तपाई आफूले प्रयोग गरिरहेका विद्युतीय सामग्रीहरू बिग्रियो भने के गर्नुहुन्छ? कतिपय अवस्थामा बनाएर पुनः प्रयोग गर्नुहुन्छ, नबन्ने भए कबाडीवालालाई बिक्री गर्नुहुन्छ। यी सबै नभएपछि अथवा तिनको आयु सकियो वा तिनबाट कुनै लाभ लिन नसकिने भयो भने के गर्नुहुन्छ? अवश्य पनि ती फोहोरमा परिणत भएर फ्याँक्न योग्य वस्तु बन्छन्। तिनलाई अन्य फोहोर सरह नै विसर्जन गर्नुहुन्छ। तर विद्युतीय फोहोर विसर्जनमा भइरहेको यो अभ्यास नितान्त गल्ती छ, किनकि अन्य फोहोर र विद्युतीय फोहोरको प्रकृति फरक छ। यिनले निम्त्याउने समस्या पनि उत्तिकै जटिल छन्। यस प्रकृतिको फोहोरप्रति भने जनचेतना त्यति पाइँदैन, न त फोहोर सङ्कलकले नै यसले निम्त्याउने स्वास्थ्य समस्याका बारेमा बुझेका छन्। एक तथ्याङ्क अनुसार 22% उपभोक्ताले विद्युतीय फोहोरलाई बुझेका छन् भने बाँकी 78% यसप्रति बेखबर छन्। महिला वातावरण संरक्षण समूहकी अध्यक्ष विष्णु थकाली आफ्नो अध्ययनको आधारमा विद्युतीय फोहोर सङ्कलकहरू दिनदिनै जटिल स्वास्थ्य समस्या भोगिरहेको बताउनुहुन्छ।
भित्र जान कसैलाई पनि जान दिँदैन। म एउटा महिला भएको कारणले उहाँहरूले विश्वास गरेर हामीलाई चाहिँ, हामी दुईजनै थियौँ महिलाहरू, हाम्रो प्रोग्राम कोअर्डिनेटर र हामी महिला भएको कारणले उहाँले ट्रस्ट गरेर हामीलाई जान दिनुभयो। तर हाम्रो नाम नभन्ने शर्तमा उहाँहरूले जान दिनुभयो र त्यो भित्र हामी गयौँ र यस्तो भयावह स्थिति थियो फोहोर मेलाको, कसरी कलेक्सन हुन्छ, च्यानलहरू के हो, कसरी आउँछ र त्यसलाई कसरी डिसमेन्टल हुन्छ र त्यो कसरी जान्छ भन्ने कुराहरू चाहिँ हामीले देख्यौँ।
विद्युतीय फोहोरले निम्त्याउने स्वास्थ्य तथा वातावरणीय समस्याका विषयमा विश्वव्यापी रूपमा भएका अध्ययन अनुसार यसमा हुने 1000 भन्दा बढी विषाक्त रासायनिक तत्त्वले स्वास्थ्यमा असर पार्ने देखिएको छ। जस्तै ट्युबलाइट, चिम, ब्याट्री, बत्तीका स्विचमा हुने पारोले रोगसँग लड्ने क्षमतामा ह्रास, स्नायु र प्रजनन प्रणालीमा असर गर्ने देखिन्छ। प्रिन्टर, फोटोकपी मेसिन, चार्ज गर्न मिल्ने ब्याट्री आदिमा क्याडमियम नामक तत्त्व हुन्छ, जसले दीर्घकालीन रूपमा स्वास्थ्यमा असर गर्नुका साथै क्यान्सर पनि निम्त्याउन सक्छ। नेपालमा देशभर 15,000 देखि 20,000 को संख्यामा फोहोर सङ्कलकहरू छन्। यिनमा 52% नेपाली र 48% भारतीय नागरिक छन्। यिनमध्ये 1271 जनामा गरिएको अध्ययन अनुसार विद्युतीय फोहोर सङ्कलकहरू अधिकांशमा छालाजन्य रोग, मानसिक स्वास्थ्यमा जटिलता लगायतका समस्या देखिएको छ। फेस नेपालका युवराज बरालका अनुसार विद्युतीय फोहोर सङ्कलकहरू मात्र होइन, उनीहरूका बालबालिकाहरू पनि प्राथमिक स्वास्थ्य सेवाबाट समेत वञ्चित छन्।
र यो किनभने अल्टिमेट सबभन्दा च्यालेन्जिङ पार्ट चाहिँ के छ भने यो कलेक्सन सिस्टममा रिसाइक्लिङ प्लान्ट बनाए पनि त्यो ब्याट्री म्यानेजमेन्ट अथवा जुन लिडसँग सम्बन्धित विषयहरू चाहिँ कलेक्सन सिस्टम थ्रु चाहिँ त्यो रिसाइक्लिङ प्लान्टमा आएन भने जति जति गरे पनि त्यो अल्टिमेट चाहिँ रिकभरी गर्न सकिँदैन।
विश्वव्यापी रूपमा नै विद्युतीय फोहोर अहिले एक विकराल स्वास्थ्य तथा वातावरणीय समस्या बन्दै गएको छ। आम उपभोक्ता अन्य फोहोर सरह ठानेर यस्ता विद्युतीय सामग्री कि त अन्य फोहोरसँगै फ्याँक्छन् कि केही दाम लिएर कबाडी सामान क्रेतालाई बेच्छन्। विद्युतीय फोहोरको बुझाइको अभाव र व्यवस्थापनमा ठोस कार्यनीति नहुँदा आम उपभोक्तामा यसको विसर्जनका लागि अन्यलता छ भने यसले दिनदिनै विभिन्न प्रकृतिका समस्या बढाउँदै लगेको छ।